Hello guys, welcome to my new vlog. अहिले कति बजेको छ खै? 4:39 भएको छ एक्ज्याक्ट टाइम चाहिँ। र म राइडको लागि निस्किसकेको छु होइन। अब के कसो हुन्छ। म यो युरो स्कुलको गेट अगाडि आइपुगिसकेँ है। ए हस् हस्
भ्लगिङ पनि गर्नुहुन्छ?
हजुर।
ए
कहाँ भएर जाँदैछ अहिले? यतैबाट कि सिधै हो?
सिधै छ। अब त जाडो बढ्न लाग्यो, हजुरहरूलाई पनि गाह्रो छ है।
हजुर दाइ, पोहोर सालभन्दा योपालि एकदम जाडै झन्।
त्यही भएर हजुरले चलाउन लाउनु भएको चाहिँ कति भयो नि?
मैले इनड्राइभ पठाउ गरेको चाहिँ दसैँदेखि मात्र हो।
एक वर्षदेखि यो कन्टेन्ट क्रिएसन सँगसँगै गर्नुभएको हुन्छ।
हजुर, अनि यत्तिकै गरिदिउँ भनेर हो।
हजुर,
अनि त्यही हो, कुनै कुनै बेला यस्तो।
राम्रो अपर्च्युनिटी हो नि त यो गर्नेलाई।
हजुर,
अब भइहाल्यो भने लामो समयसम्म टिक्नु भयो भने फेरि केही न केही भइहाल्छ, अल्गोरिदमले नै पुस गरिहाल्छ।
आफ्नो काम पनि भयो, भ्लग। हजुर
सुरुमा साइड हबीको रूपमा युज गर्ने हो, बिस्तारै इन्कम दिन्छ, त्यसपछि आफ्नो लाइभलीहुड नै यसैले तानिदियो भने अरू के चाहियो?
हजुर हजुर हजुर
अब हजुरको काम खोज्ने खोज्ने खासमा खोजेर रनै भेट्टाएको राम्रो हुन्छ।
हजुर हजुर
आफूले बनाउन खोज्दाखेरि साह्रै हुन त त्यो पनि एकदमै च्यालेन्जिङ जब हो।
हजुर
अब धेरैले एकदमै सर्टकट बाटोहरू युज गरिराखेका हुन्छ, जस्तो अब सोसाइटीमा अलिकति
हजुर,
एक्सेप्ट नहुने अलिक फरक किसिमको कन्टेन्ट बनाइदियो भने त्यो फेरि बुम भइहाल्छ होइन?
त्यो चाहिँ हो। हजुर,
त्यो छ।
हामी कहाँ भएर जाँदा सजिलो हुन्छ होला? यतै
हामी यतैबाट जाउँ अहिले त, यस्तो गरौँ, सिधै जाउँ, सिधै जाउँ।
जाम हुन्छ। हजुर
अनि यतापट्टि एकदम जाम हुन्छ अहिले, त्यता नजाउँ, कमसेकम जाम भए पनि चलिराख्ने बाटो गयो भने ठिक हुन्छ।
हजुर हजुर।
म्याप मात्रै रातो देखाउँछ होला यता।
अनि यो याङ्गोको म्यापमा देखाउँदै देखाउँदैन केही गुगल म्याप, त्यो उसको इनड्राइभको भए चाहिँ देखाउँथ्यो। हुन त गुगल म्याप पनि खोल्न त मिल्छ यसबाट।
हजुर त्यही त, गुगल म्याप
हजुर,
के हुन्छ हजुरको? यही म्याप युज गर्नुभयो भने केही पर्क्सहरू, केही फाइदाहरू छ?
अह छैन छ त। यस्तो कि अब बिचमा राइट आइदिन्छ, त्यही हो कि कहाँ।
हजुर, मलाई एकजनाले के भन्नुभएको थियो भने,
हजुर हजुर,
यहाँबाट छिर्नु,
यो खास त वान वे बनाइसक्यो यो बाटो, त्यही भए पनि चल्दैन। यहाँ ट्राफिक बसिराख्दैन होला नि।
एकजनाले के भन्नुभएको थियो भने पहिला पहिला सुरुमा, अब अहिले त त्यति आउँदैन, देख्दिनँ मैले, यो म्याप युज नगर्ने बेलामा चाहिँ सर्टेन सर्टेन पोइन्टमा हजुरको निलो निलो डट राखिदिन्थ्यो अरे।
हजुर हजुर, ए त्यो चाहिँ यस्तो बोनस पाउँछ है त्यो निलो।
हजुर त्यसमा बोनस पाउने, अनि राइडभन्दा राइडको चाहिँ 2 टाइम्स 4 टाइम्स बढी हुन्छ नि पैसा पाउने भएको भएर यही एप युज गर्नुहुन्थ्यो अरे, यही म्याप नै याङ्गोको।
हजुर हजुर,
आजकल त आउँदै आउँदैन भन्दै
होइन पहिला आउँदैन थियो, एकचोटि मात्र दिन्थ्यो बोनस भनेर। त्यतिखेर अब कति 23% ए 30% दिन्थ्यो, अहिले चाहिँ 23%मा झारेछ।
हजुर
अहिले पनि छ बोनस त। जस्तो तपाईँको अब जस्तै कति रुपियाँ त्यो रेट लागेको छ नि, त्यसको 23% दिन्छ कि बोनस चाहिँ। अहिले त्यही ब्लु जोनमै हिँडिरहेको हुन्छ, त्यो ब्लु जोन भनेर हुन्छ होइन।
हजुर।
हजुर, त्यसैमै त्यही रुटमै गइरहेको छु जान चाहिँ हामी।
ए जोन भनेको मतलब ग्रिन जोनमा हिँड्यो भने कतिवटा जोन हुन्छ यसको?
ब्लु जोन र पर्पल जोन हुन्छ।
हजुर
अनि त्यही हो, त्यो पर्पल जोनमा चाहिँ अब हाई डिमान्ड हुन्छ होइन, प्यासेन्जरहरूको रेट, प्यासेन्जरहरूलाई अलिक बेसी पैसा लाग्छ।
हजुर।
अनि ब्लू जोनमा चाहिँ ऊ हुने कि ब्लू जोनमा चाहिँ हामीलाई यो एङ्गोले बोनस दिन्छ।
ए त्यही त, मतलब म्यापमा पनि त्यति एक्सेसिबल रोड नभएको ठाउँहरूमा चाहिँ ग्रिन जोन देखाउने होला होइन।
हजुर।
सो सट्ट हामी हाइवेमै जति जाम भए पनि त्यहीँ बसेर गएको भए त्यो पर्पल जोन हुन्थ्यो।
हजुर। हजुर, त्यसमा चाहिँ हाई डिमान्ड हुन्छ अलि।
यसको मलाई एकदमै एउटा राम्रो र मन परेको फिचर चाहिँ के लागेको भन्दा, हजुर कुनै सर्टेन डिस्टेन्स जाँदै हुनुहुन्छ, एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदै हुनुहुन्छ, हजुर यसले चाहिँ के गर्दो रहेछ, टाइम एस्टिमेट गरेर त्यो वरिपरिको
हजुर। हजुर। हजुर।
हुन्छ नि मान्छेलाई चाहिँ हजुरसँग कनेक्सन गराइदिँदो रहेछ, सजेस्ट गरिदिँदो रहेछ, यो राइडसँग कनेक्ट गराइदिँदो रहेछ होइन।
हजुर।
भनेपछि हजुर यति मिनटमा यहाँबाट उहाँ पुगेर त्यो मान्छेलाई लिएर चाहिँ आउन पाउनु भयो, कुर्न चाहिँ परेन।
अब कुर्न चाहिँ परेन, त्यस राइट चाहिँ मजाले दिइरहन्छ कि।
अरूमा त मैले अरूमा हेर्नु त बाटो बाटोमा कुरेर बस्नुपर्छ नि त।
हजुर हजुर।
हाम्रो ह्युमन साइकोलोजीमा के हुन्छ भने यो कुर्न पर्यो भने त्यो जस्तो दिक्क र चाहिँ टायरिङ काम हुन्छ कि थकाइ लाग्ने काम केही पनि हुँदैन।
हजुर। होइन, तर त्यसको एउटा के भन्छ बेफाइदा पनि छ नि, के भन्नु न, प्यासेन्जर कता पुग्नु पर्ने हो के हो थाहा हुँदैन होइन, लङ राइड परिदिन्छ कि, लङ राइड पऱ्यो भने त घाटामा गयो बबालसित, त्यो यस्तो हुन्छ कि
केमा? हजुर हजुर, ओ त्यो चाहिँ अब डेभलपरहरूलाई पनि थाहा नभएर होला, यहाँ चाहिँ अफिस छैन।
कुन लोकेसनै देखाउनु।
सिटी हो, लोकेसनहरू हेरेर यो सिटी एरियाभित्र मात्र यति रेडियसभित्र मात्रै राइड पार्ने, जस्तो रिङ रोडभित्र मात्रै भनेर पार्ने हो कि अथवा रिङ रोड बाहिर पनि कतिसम्म मिल्छ, कुन डिस्टेन्सबाट म भएको डिस्टेन्सबाट कति किलोमिटर परसम्मको मात्रै राइड लिने भन्यो भने
हजुर। हजुर। हजुर।
बेस्ट होला। तर फेरि उनीहरूको स्वार्थ पनि होला, उनीहरूले चाहिँ
अब त्यस्तो गर्नु थाल्यो भने तिनीहरू
ऊ सिधै जाउँ,
राइड नै ऊ हुँदैन।
उनीहरूले चाहिँ के गरिरहेछ भन्दा सिधै ए कमिसन दिइरहेको छ, उनीहरूले लिएको त केही छैन नि अहिलेसम्म हजुरबाट, हामीबाट पनि ल्याएको छैन।
हजुर।
हामीले त हजुरलाई दिन्छौँ, हजुरहरूलाई उनीहरूले दिन्छन्।
हजुर।
हजुर
हजुर। पहिला पहिला भन्दा त।
उनीहरूलाई डेटाबाट चाहिँ खाइरहेछन्।
हजुर।
हजुरहरूले जति हामीले कमाएको नदेखे पनि उनीहरूले चाहिँ डेटा त लिइरहेछ नि त। त्यो कुन कन्ट्रीको कम्पनी हो यहाँ आएर हाम्रो इच एन्ड एभ्री गल्लीको डेटा लिइरहेछ।
हजुर। यो दुबईको एप हो हुन चाहिँ।
अब त्यो डेटा उसले बेचेरै अलिकति भने कमाएकै होला, नत्र भए त कसरी पाल्ने हजुरहरूलाई।
होइन।
त्यो त होला, मनी लन्ड्रिङको कुरा हुन सक्दैन भन्न मिल्दैन।
हजुर। हजुर।
नेपाल त अझ मनी लन्ड्रिङको लागि त हेभन नै जस्तै छ, खुल्ला छ।
हजुर।
अब धेरै चिज डेभलपिङ कन्ट्री थाहा छैन, इन्फ्रास्ट्रक्चर छैन।
हजुर।
हाम्रो यहाँ सरकारी वेबसाइटहरू त जोसुकैले ह्याक गर्नु मिल्छ, बिचरा हामीले पढाएको 8 कक्षाको बच्चाले ह्याक गरिदिन सक्छ होइन भने त्यो नहोला भन्न सकिन्न।
त्यो त हो।
अब त्यसमा नगइहाल्नु होइन, त्यहाँ नजाँदाखेरि पनि डेटा हेर्नु नि त, कुनै पनि के भन्छ, हजुरले एउटा कम्पनी खोल्नुभयो, हजुरको एउटा इन्स्टिट्युसन छ, हजुरले आफ्नो डेटा आफ्नो कम्पनीमा आएको डेटा कसैले दिन चाहनुहुन्छ, त्यो त बेच्नु मेरो त एसेट हो नि, त्यो
हजुर दाइ। हजुर। हजुर। अँ, दिन कसले चाहन्छ। हजुर।
त मेरो सम्पत्ति हो।
हजुर।
उनीहरूले त फ्रीमै लिएर गएको छ नि त, के को नाउँमा भन्दा यहाँको चाहिँ यहाँ इम्प्लोइमेन्ट दिएसम्मै भन्ने इन्डाइरेक्ट तरिकाले एकदमै लुपहोल पत्ता लगाएर यसरी लिएर गएको छ।
हजुर। हजुर।
हामीलाई यति धेरै इन्फर्मेसन थाहा छैन होला हाम्रो यो काठमाडौँ गल्लीको बारेमा, उनीहरूले त्योभन्दा बढी लिएर गइसक्यो, स्टडी गरिसक्यो, त्यहाँबाट केही न केही आधारमा चाहिँ उनीहरूले पैसा त कमाएकै छ।
हजुर। हजुर। म्याप
म यो पैसा कमाएको छैन भनेर चाहिँ मान्दिनँ।
त्यो चाहिँ हो।
त्यही भएर अब के हो, अब हामी अहिले त खुसी नै छौँ।
बिस्तारै अब यो यताउता गरेर।
अब जबसम्म उनीहरूले अब हाम्रो फाइदा, त्यही दुनियाँ पुरै फाइदा लुट्नेको त हो नि,
हजुर। मजबुरी पारिदिनु।
इन्डाइरेक्टली थाहै नपाइकन हामी मुर्गा बनेको पनि हुनसक्छ।
त्यो चाहिँ हो।
अब फेरि नेपालमा आएको एउटा एप पनि नेपाली एप भएन कि, नपठाउ थियो, नपठाउ छ
त्यो चाहिँ पठाउ पनि बङ्गलादेशको भन्छ।
होइन नि, बङ्गलादेशी हो पठाउ या बङ्गलादेशी, के अरे इन्डिया इन्डोनेसियाको।
हजुर
यो रसियन एप हो खासमा, एङ्ग्लो रसियन एप हो, तर दुबईबाट फङ्सन गर्छ।
हजुर।
दुबईले के गर्छ भने यसो धेरै
ए हजुर
अर्कै नेसनालिटीको कम्पनीहरूलाई पनि आफ्नो देशमा आएर इस्टाब्लिस हुन चाहिँ दिन्छ।
हजुर।
सिटी
एङ्गल त यो एसियन कन्ट्रीभरि नै सबै मार्केटले छ क्यारे लिन चाहिँ बङ्गलादेश।
इन्डियाको पनि त्यही सिन छ।
हजुर।
इन्डिया पनि मोर देन 50 कन्ट्रीमा छ जस्तो लागिरहेको छ।
ए
के भन्छ भन्दा हाम्रो यो कम्प्युटर साइन्समा डेटा is a future के।
हजुर
हजुरले सानो सानो डिटेलमा डेटा चाहिँ लिन सक्नुभयो भने माइन्युट माइन्युट डेटा पनि त्यसलाई एनालाइसिस गर्ने, प्रोसेस गर्ने हो भने पछि त्यसको भ्यालुएसन नि हजुरले हामीले यहाँ जसरी सुन चाँदी बढेको देख्छौँ, जग्गा बढेको देख्छौँ नि, त्यो केही पनि होइन, त्यस्तो भ्यालु हुन्छ डेटाको।
हजुर हजुर हजुर।
यति धेरै कम्पनी छ जसले चाहिँ प्रडक्टले होइन, बनाएको सामानले होइन, त्यसले जम्मा गरेको डेटाबाट चाहिँ धेरै पैसा कमाइराखेको हुन्छ।
ए ए ए
हजुरले फ्रीमा फेसबुकहरू चलाइराख्नुहुन्छ होइन, तर त्यसले कमाउने भनेको पुरै डेटाबाट।
हजुर। त्यो चाहिँ हो है।
अब त्यो बुझ्न सकेर सुरुमै जस्तो चाइनाले हेर्नु त, चाइनाले केही चिज अस्ति भर्खरै अब त संसारले हामीलाई केही गर्न सक्दैन भनेपछि बल्ल आफ्नो चाहिँ कन्ट्रीको मेन सिटीहरू पनि बल्ल रिभिल गरे जस्तै हो कि युट्युबरहरूलाई चाहिँ किसमा दिया,
हजुर। ए ए ए
त्यस्तो प्राइभेट राख्छ डेटा। बल्ल के थाहा भयो भन्दा चाइनाको इकोनोमी, चाइनाको त्यहाँ अर्गनाइजेसन, उनीहरूको प्लानिङ होइन,
हजुर।
त्यहाँको स्ट्यान्डर्ड अफ लिभिङ बल्ल बाहिरको मान्छेले देख्न थाल्यो। पहिला त हामीले चाइना के हो र भन्थ्यौँ, सबै चाइनिज माल चाइनिज माल भन्थ्यौँ।
त्यो चाहिँ हो।
अहिले उनीहरूको हेर्दाखेरि पुरै जर्मन, उनीहरूले हामीलाई गाडी बेच्छन्, उनीहरूको बाटोमा पुरै जर्मन गाडी बाहेक अरू केही पनि चल्दैन।
ए
त्यति धनी छन् त्यहाँको मान्छे। पहिला एकदमै लो वेजमा काम गर्ने भनिन्थ्यो, अहिले त्यहाँ सामान्य झन् वर्कर क्याटेगोरीको मान्छेहरूले पनि यस्तो राम्रो पैसा कमाउँछन् नि। अब नेपालीहरू धेरै त बिजनेसको लागि गइसक्यो, काम गर्न जान मात्र बाँकी छ
ए धेरै डेभलप भइसक्यो चाइना पनि अति नै कि जे सामान पनि अब चाइनामै बन्ने भइसक्यो।
सब भए। अब यो बिवाइडीले त टेस्लालाई नै टक्कर दिने भइसक्यो। मतलब हामी यताबाट जाउँ कि होइन, माथिबाट जाँदा जाम पर्छ कि भनेर है।
यताबाटै। ए हस् हस् हस्।
माथिबाट जाँदाखेरि ठिकै थियो छनलाई, तर धेरैचोटि त्यहाँ जाम पर्छ।
यसले इन्ड्राइभ पठाउहरू जस्तो त्यस्तो ऊ पनि गरेन, यसले राम्रै गर्यो, आफ्नै म्याप लन्च गर्यो। तर एउटा यसको यो म्यापको एउटा घाटो चाहिँ छ। अस्ति म टेकुमा यही म्याप हेर्दै हेर्दै आएर वान वे रहेछ कि, ट्राफिक कुरेरै बसिरहेको, चिरा हालिदियो 500 रुपियाँ झ्याप्पै पारेर। एकछिन त भागेरै आयो ल, वान वे रहेछ देखेँ त बोर्ड भन्दा अब कसले हेरिरहेको छ बोर्ड, देख्दै देख्दिनँ, ध्यान दिएर त्यही बाटो हिँडिरहेको। आजकल फेरि पुरा रुटहरू पनि पुरा चेन्ज गरेछ नि यिनीहरूले। कहाँ जहाँ।
अब यिनीहरूको आफ्नै म्याप त हो जस्तो लाग्दैन, यिनीहरूले गुगलको एपिआई त गरेको छ, तर आफ्नो ओरिजिनल पनि बनाउन लागेको छ कि यो डेटा।
हजुर।
त्यही भएर
यो त सायद आफ्नै म्याप होला, गुगल म्याप।
उनीहरूले त्यहाँबाट डेटा त लिएको छ।
अँ, गुगल म्यापको थ्रुबाटै लिइरहेको हो।
गुगलसँग चाहिँ अब ओपन सोर्समा पुरै विश्वको म्याप छ है, उनीहरूले पनि राखिरहेछ अहिले।
हजुर
हजुरको गएर हेर्नु भने नेपालको पनि अस्ति भर्खरै जेनेरेसन 1को चाहिँ के गर्यो भने लन्च गरेको छ।
हजुर हजुर।
म यहाँ बसिरहेको ठाउँको पनि अहिले त गुगलमा फोटो छ, स्ट्रिट भ्यू हेर्ने हो भने हामी हिँडिरहेको छौँ नि, यही बाटोको पनि
ए हजुर हजुर। ए
त्यही भएर त्यहाँबाट लिने हो, सजिलो हुन्छ। बेकारमा आफू पढाउनु थाल्यो भने झन् धेरै एकदमै महँगो हुन्छ है, कस्टली हुन्छ।
ए ए
कहाँबाट के पर्छ त्यो बाटै छैन।
हजुर। यताबाट लेफ्टबाट बाटो छैन।
सिधै जाउँ, बाटो छैन, यताबाट गयो भने फेरि माथि जानुपर्छ, त्यहाँबाट छिर्न तल जान दिँदैन, सिधै जाने।
ए, अब सिंहदरबार भएरै जाने?
हजुर, तल्लोबाट आएको भए थापाथलीमा जामै जाम परिन्थ्यो, हिँड्नै सकिन्थेन।
ए हजुर
माथिबाट गएको भए त्यहाँ 2-3 चोटि जाममा परेर कमल पोखरीमा जाम अनि ज्ञानेश्वरमा जाममा परिन्छ।
हजुर।
त्यही भएर मैले हजुरलाई यो बाटो लिएर आएँ।
ए, यो त कमसेकम घुर्न त घुरिरहेको हुन्छ।
त्यो समय नै यही हो कि सधैँ हिँडेर थपाइएको छ नि त।
हजुर हजुर हजुर। एक त यो अफिसको छुट्टी हुने टाइम, जाम त यत्तिकै हो, जहाँ हेरे जामै जाम हुन्छ नि।
है, हाम्रो अन्यलमा बस्ने हो,
हजुर
बरु अलिअलि बाटो हुँदै सिक्दै गएर चाहिँ आफ्नो केही गर्न सकियो भने पछि उनीहरूको स्थानमा पनि केही हुन सकिएला होइन।
हजुर,
कामले देखाउने हो। नेपालमा त्यो छँदै छैन, त्यो वातावरणै छैन,
त्यही चाहिँ हो।
गर्नै सकेका छैनन्। केही हुन्छ कि भन्ने आश छ अहिले, त्यही पनि घटनाक्रमहरू त्यस्तो हुनै दिँदैन है।
हजुर।
हुन्छ। हजुर, यहाँको एकदमै पढे लेखेको एकदमै स्किल्ड एजुकेटेड मान्छेहरू यसो बाहिर जाने बित्तिकै भाँडा माझे पनि 2-4 लाख रुपियाँ कमाइन्छ भनेर हिँड्न पर्छ भाँडा माझ्नको लागि।
त्यो भाँडा माझ्न, होटेल सफा गर्न, यताउता।
महावीर पनि कस्तो राम्रो कुरा गर्छ, एप्लाइड हुन्छ नि, एप्लाइड एजुकेसनै छ, गरेर सिक्ने कि। यहाँ त पहिलेदेखिबाट
कस्तो लत्तै बाटो काट्यो अरे मान्छे।
ट्याक्क घोक्ने घोक्ने, हामीलाई पनि त्यसरी नै सिकाए।
हजुर।
कुनै कुनै स्कुल छ, मैले पनि त्यस्तै स्कुलमा पढाउँछु,
ए
कुनै कुनै स्कुल खुलेको छ
हजुर,
यिनीहरूलाई
सिधा जा भन्नु बेला त।
यस्तो सन्कियो भने आएर पगार दिन्छ।
कति क्लाससम्म पढाउनुहुन्छ नि हजुरले?
मैले सेभेनसम्म पढाउँछु।
ए, अहिले चाहिँ सब्जेक्ट कम्प्युटर साइन्स भनेरै हो नि?
हजुर,
ए, पहिला हाम्रो पालामा चाहिँ कम्प्युटर भनेर हुन्थ्यो, अब कम्प्युटर साइन्स भनेर त।
अहिले फरक छ नि, हामी ब्याचलर्समा पढ्ने चिज मैले 6 7कोलाई पढाइरहेको छु।
हजुर। ए,
अहिले त अहिलेको केटीकेटीलाई धेरै फरवर्ड बनाएको
त्यति त हुनु परिहाल्यो है। अब जेनेरेसन पनि चेन्ज भइसक्यो नि पहिला र अहिले त।
छ। उनीहरू पहिलाको जस्तो हाम्रो तरिकाले थोरै पढाएर एकैचोटि, मतलब त्यो यति मात्रै कन्टेन्ट आज पढाउँछु भनेर हुँदैन, उनीहरूलाई फास्ट पेसमा पढाउनुपर्छ। एकैचोटि दुई चारवटा पढाएर बरु पछि रिभिजन गरायो भने बल्ल जान्छ।
त्यो चाहिँ हो है।
त्यो उनीहरूको सोच्ने तरिकै फरक छ। उनीहरूलाई बोर लाग्यो भने हजुर एउटा सब्जेक्टमा धेरै बोल्नुभयो भने अह उनीहरूले पढाएको छैनन् भनेर बुझेको छ, सट्ट भनिदिनु छोडिदिनु, बरु गर्न दिने।
हजुर हजुर। ए ए,
फरक छ आजकलको केटीकेटीहरू।
युरो किड है तपाईँले पढाउने छुट्न?
हाम्रो युरो स्कुल, हाम्रो युरो स्कुल छ नि, यसको धेरै नै छ युरो स्कुल।
युरो। ए, ब्रान्च टन्नै छ यो स्कुलको?
हजुर, भन्दा पनि फ्रेन्चाइज हो यो,
ए ए
ब्रान्च होइन।
ए, अब जस्तै ब्लू जोनमा भयो नि हामी, अब त्यो 83 थियो भने तपाईँको रेट, अब यहाँ 101 पाउने भयो कि मैले ब्लू, अहिले त ब्लू जोनमा छु कि यो।
ए
अझै यो ब्लू र पर्पल दुइटै रहेछ।
हजुर,
अब यो उताबाट मैले राइट पाएँ भने एकदम राम्रो डिमान्ड हुन्छ कि, अझै रेट अलिक बेसीमा पाउँछु।
ए त्यही त, यसको एरिया हुन्छ कि होइन?
हजुर, अब जहाँ धेरै यस्तो त्यो ऊ दिइरहेको हुन्छ नि त्यो, त्यसमा चाहिँ धेरै रिक्वेस्ट आउने ठाउँमा चाहिँ फेरि यस्तो हुन्छ, बिच बाटोमा आइदिन्छ कि यसको रिक्वेस्ट चाहिँ जहिले यदि खत्तम छ भने एकछिनको टाइम सर्टेन टाइम हुन्छ, स्वाट्टै एक्सेप्ट गऱ्यो भने गऱ्यो, नत्र त्यही हो नि।
ए एक्सेप्ट गर्नुपर्छ कि असाइन गरिदिन्छ?
हजुर, एक्सेप्ट गर्नै पर्छ।
ए गर्नुपर्छ होइन।
हजुर,
एक्सेप्ट गरेन भने हजुर फेरि पोइन्ट काटिन्छ अरे होइन?
प्रो लेभल घटिदिन्छ कि
प्रो लेभल गर्ने।
फेरि प्रो लेभल घट्यो भने चाहिँ राइड पाउनु अलिक मुस्किल मुस्किल हुँदै जान्छ। जति कम प्रो लेभल भयो अब त्यो म मेरो त मैले त 100भन्दा कहिले कम गर्दिनँ, त्यो 100 नै म्याक्स हो यसको। अनि त्यो कम भएको मान्छेलाई कम राइड आउँछ कि, जस्तो म त्यो म एरियामा छु भन्दा उसलाई भन्दा पहिला मलाई राइड आइसकेको हुन्छ कि।
हजुर त्यही त, कहिलेकाहीँ हामीले पनि माग्दाखेरि कस्तो हुन्छ भने नजिकै के अरे भेहिकल देखाइराखे आउँछ,
हजुर,
तर त्योभन्दा परको भेहिकलसँग चाहिँ कनेक्सन इस्टाब्लिस गरिदिन्छ कि।
अनि त्यो त यिनीहरूले त्यो नै गर्छ, नजिक नजिकको राइड दिँदैन नि, के गरेछ भन्ने हाम्रो नेपालमा। अब जस्तो म पनि याङ्गो युजर हो, हामीलाई त अब खास गोल्ड पोइन्ट पनि गोल्ड बोनस पनि आइरहेको हुन्छ नि, अनि त्यही कारणले अनि यहाँ नजिक नजिकबाट केटा केटाहरू नै स्वाट्ट स्वाट्ट राइड लिइदिन्छ कि, नजिक नजिकको राइड बनाइदिन्छ, अनि त्यो बोनसले नै पुग्छ नि खास भाडा भन्दा नि। अनि त्यो बोनसको गरिदिन्छ, इन्ड्राइभबाट प्यासेन्जर उठाइदिन्छ, चलिदिन्छ। अनि त्यस्तो कारणले।
हजुरको के राइड बाँकी छ भने मैले दुईजनालाई त्यसरी दिएको थिएँ कि, मसँग दुईवटा डिभाइस छ, त्यहाँदेखि हामी रोकिने बित्तिकै
हजुर हजुर हजुर
अर्को गरिदियो भने कहिलेकाहीँ राति हुन्छ नि, रातिको समय त अब जाडो पनि छ यताउति छ नि त, एक राइड 1 किलोमिटरको राइड गरिदिएपछि बोनस आउँदो रहेछ होइन।
हजुर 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 हजुर।
मैले दुईचोटि गरेको
ए तर पर्न त परिरहेको हुन्छ नजिकको लागि पनि। अब त्यो हामीले क्यान्सल क्यान्सल गर्दा गर्दै एकछिन एकछिन त उसलाई परिसकेको हुन्छ कि।
थिएँ। अनि फेरि दिनमा जतिवटा राइड गर्नुहुन्छ त्यति राम्रो बोनस पाइँदो रहेछ।
हजुर,
कुनै यसको म्याक्सिमम् पोइन्ट भन्ने छैन, यति राइड पछि त यति नै हो बोनस भन्ने छ कि छैन?
होइन त्यो गोल्ड बोनस चाहिँ आफूले सेलेक्ट गर्नुपर्ने हुन्छ।
हजुर,
अनि त्यो सेलेक्ट गरेन भने चाहिँ भएन, त्यही सेलेक्ट गरेको हिसाबले हुन्छ।
हाइएस्ट सेलेक्ट कति गर्न मिल्छ दिनको?
दिनको गर्न मिल्छ नि, 32वटासम्म गर्न सकिन्छ दिनमा, तर भ्याउँदै भ्याउँदैन 32वटा कुनै हालतमा।
32वटा राइड त कसरी भ्याउनु त?
त्यही सर्ट सर्ट राइड पाए त हो, कहाँ लङ राइड पनि हुन्छ, त्यसमा के हुन्छ,
त्यही त, 32वटा राइड त दिन रात गर्नुपर्छ हजुर त।
त्यो 24 घन्टामा भ्याउँदैन होला त्यो।
त्यसरी पनि के को हर्न बजायो
यस्तो स्कुल एरिया छ, प गरेर बजाइरहेछ।
हजुरको यो मोबाइललाई नै रिड गर्छ हो एपले हजुर चलाउने बेलामा
हजुर, रिड गर्छ क्या रे?
होइन? जस्तो हजुरको कसैको फोन आएको छ भने पनि त्यसलाई पनि त्यो डेटा पनि राख्छ होइन?
त्यस्तो त राख्दैन कि, त्यो लोकेसन मात्र रिड गर्छ होला, अरू त राखेको त्यस्तो गर्दैन होला कि।
अहिले कहिले काहीँ चाहिँ हजुरको स्पिड पनि ट्र्याक गरेको देखिरहेको छु त,
होइन, स्पिड चाहिँ ट्र्याक गर्छ, त्यो चाहिँ हो।
भनेपछि गर्छ
स्पिड अब जस्तै आफूले गरिरहेछ भने चाहिँ ठ्याक्कै ट्र्याक गरिरहेको हुन्छ कि।
राइट। हजुरलाई थाहा हुँदैन, हजुरको फोन आएको चाहिँ ट्र्याक गरिरहेको छ।
हजुर
हजुरको त्यो कम्युनिटी पनि देखाउँदो रहेछ होइन? जस्तो यो गर्ल राइडर्सहरूको, फिमेल राइडर्सहरूको चाहिँ कम्युनिटी नै हुँदो रहेछ।
हजुर।
मेलको छ कि छैन त्यो को को कहाँ कहाँ छ भनेर त्यो ग्रुप बनाएर राखिदिँदो रहेछ नि।
ए हो र?
हो नि,
ए
त्यो छुट्टै खाले प्रमोसनै गरेको रहेछ फिमेल राइडर्सहरूको लागि।
ए ए
म एक दिन परेको थिएँ,
हजुर।
त्यो उहाँले चलाउँदाखेरि मैले सोध्न त सोधेँ होइन, चलाउँदाखेरि मैले पुरै थाहा पाएको थिएँ कि को कहाँनिर छ कनेक्सन भन्छ नि, त्यो सेक्युरिटी इस्युले गर्दाखेरि होला होइन, उनीहरूको लागि त्यो छुट्टै बनाएर राखिदिएको रहेछ
ए ए होला होला। हजुर। ए भनेपछि हाम्रो डेटाहरूदेखि सबै यिनीहरूले उ गर्ने भयो है।
पुरै। त्यही भएर जहाँसम्म अब सतर्क हुनको लागि चाहिँ गर्न त अब त्यत्रो ठुलो कम्पनीले त्यस्तो केही नगर्दा यो चोरी चोरी भन्ने कुरो त हुँदैन होइन।
हजुर हजुर।
तर छुट्टै छुट्टै डिभाइस युज गर्नुभयो भने ठिकै हुन्छ।
ए
डिभाइस
मसँग त मोबाइल।
पर्सनल हजुरको केही पनि नआओस् यहीँनिर।
ए ए हस्, welcome.
Thanks for the company. हस्। ल ल ल, कहाँ पुगेर? ओ ल ल ल ल।
के गरेर ल्याबमा मोर्न मन छ क्या? एक सेकेन्ड है, यो गरौँ, बाटै मिलाएर देखाएको छैन।
त्यो कलङ्कीबाट सिधा पेट्रोल पम्प छ त, सिधा पेट्रोल पम्प।
ए होइन, त्यहीँबाट छिरी पनि छ कि हामी यता यो खोला छेउको बाटो आइसक्यो, कलङ्की कटिसक्यो त। यो तपाईँ बाघ भैरव ढुक्कु नेवा खाजा घर भन्ने ठाउँमा होइन तपाईँ जानुपर्ने चाहिँ?
हजुर हजुर, एक्ज्याक्ट टेङ्ना चोकमा हो कि टिपीको।
ए हस् हस्। यहाँ चाहिँ अगाडि टिप्पर ब्याक गरेर आएर चाहिँ खोला छेउको बाटोमा, अनि त्यही त्यो रोकिरहेको हो, त्यही भएर।
हजुर।
ल यहाँ बाटो छैन क्या हो, जानु त जान्छ होला, बाटो छेकिरहेको रहेछ।
रोक्नु हजुर,
भाइ माथि जान्छ कि जाँदैन?
माथि पर्दैन नि। एक मिनट रोक्नु न, ठ्याक्कै यो कहाँनिर हो भन्नु त मलाई।
यो के ठाउँ भन्छ? यो के ठाउँ भन्छ? मैत्रीनगर बुद्ध चोक।
टेङ्ला चोक जानुपर्ने कि मलाई?
त्यो माथि त्यो जान्छ होइन, बाटो त बनाएर बाटो त्यो छेकिरहेको रहेछ, त्यही भएर कि।
टेङ्ला चोक, टेङ्ला बाघ भैरव भनेको माथि मन्दिर जान पर्ने होइन कि मलाई, मन्दिर जान पर्दैन कि
ए कस्तो ठाडो उकालो रहेछ यो फेरि चाहिँ, अझै ठाडो उकालो रहेछ त। होइन यहाँबाट घुमाउनै भित्रको बाटो हो कि के के हो? अनि म पनि यो कृतिपुरतिर त्यति आउँदिनँ कि।
हजुर। नयाँ त्यही त म किनभने म एभ्री डे अफिसदेखि आउने हो कि, म जहिले पनि त्यो ठ्याक्क सिधा पेट्रोल पम्पबाट अब हजुरलाई ठाउँ थाहा भएन कि नभए सधैँ आउने ठाउँ हो कि यो, राइडरहरूलाई थाहा हुन्छ।
हजुर हजुर। ए म सिधा एउटा पेट्रोल पम्प चाहिँ थियो, सिधा पेट्रोल पम्प हो।
त्यहाँबाट सिधै माथि आउने हो कि,
ए
यताउता केही गर्नु पर्दैन, 2 मिनट 5 मिनटमा स्याट्टै आइन्थ्यो कि।
ए मलाई चाहिँ यो यतातिर म मेरो त्यति रुटै पर्दैन क्या खास।
त्यही त होइन, हजुरले दुःख पाउनुभयो अब यति नजिक होइन त, यत्रो बेकारमा घुम्दा घुमे पऱ्यो नि।
म्यापले त्यसरी देखाइदिन्छ, गुगल म्याप पनि भरोसै हुँदैन भने कहिले यस्तै गरिदिन्छ। अनि चिनिरहेको ठाउँ भए त मलाई सब थाहा हुन्थ्यो।
ठिकै छ, के गर्नु अब पछिलाई यहाँ राइड पऱ्यो भने।
अब त पुग्न पुग्न पनि लाग्यो। एउटा यस्तो त्यो किर्तिपुर आउने सायद त्यो बल्खुनी कहाँबाट पनि आउँथ्यो जस्तो लाग्थ्यो म।
टेङ्ला चोक निस्किन्छ अलि अगाडि।
अलिकति घुमेर रहेछ यो एङ्गोको म्याप त खत्तमै हो त। यता अर्काको घरबाट यता छिर भनेर भन्दो रहेछ। यो गुगल म्यापले भए त राम्ररी लोकेसन दिन्छ, एङ्गोको म्यापले दिँदैन कि।
ए
भरै गर्नु भने पठाउ इन्ड्राइभको राम्रो छ नि, म्याप एक्ज्याक्ट दिन्छ कि।
म्याप त पठाउको राम्रो छ है
यसरी घुमाउँदा घुमाउँदा यस्तो घुमाउनु पनि घुमाउँदैन, त्यो पनि गर्दैन। यो एङ्गोको म्यापले गरेर त कति दुःख पाइसक्यो पाइसक्यो।
हजुर।
त्यो एङ्गोको म्यापले गरेर त कतिचोटि दुःख पाइसक्यो पाइसक्यो कि। सायद यताबाट तल होला, पर्खिनु है म
रोक्नु है, तर सोध्नु है पहिला, सोध्यो अँध्यारो भइसक्यो मलाई ठ्याक्क भन्न।
यताबाट अलिकति गलाङगुलुङ बाटो त हो दिदी।
नै सिधा हो टेङ्ला चोक त, कोही हुनुहुन्छ? टेङ्ला चोक त सिधा हो
त्यही टेङ्गा चोक जाने कहाँबाट हो? बोल्दैन बाइकमा थियो
होइन, कहाँ कहाँ आयो मलाई पनि अब इरिटेसन भइसक्यो भने हजुरलाई कति भयो होला सट्ट बाटो।
होइन, म पनि यो सधैँ आइरहेको होइन, यो अलिकति गलाङगुलुङ बाटोबाटै होला सायद।
अच्छा
पर्खिनु है, अनि भएन भने तपाईँलाई यो ठ्याक्क लोकेसनमा पुऱ्याइदिन्छु।
यस्तो बाटो त हिँड्ने जस्तो लागेको थिएन। हेल्थ पोस्टबाट झऱ्यो हो र हामी।
हेल्पफुल छैन दिदी। खै म
के छ भन्नु साइडमा ल्यान्डमार्क के छ भन्नु त मलाई?
यो कस्तो अर्कै बाटो छ कि यो, त्यो साइडमा खाली खाली जस्तो छ। अनि पसल चाहिँ एकछिन पुनः लागेको छ, पर्खिनु। तपाईँले एक्ज्याक्ट लोकेसनमै पुग्ने देखाइरहेको छ यताबाट।
ए भनेपछि यतै होला। खै म एउटा बाटो स्ट्रेट बाटो आउँथ्यो सधैँ, आजै यसरी घुमेँ म पनि। यता बाघ भैरव छ कि यता हो कि फेरि?
बाघ भैरव भनेको माथि नै होला नि होइन?
होइन होइन माथि होइन कि, मन्दिर जान पर्दैन कि मलाई।
ए ए ए
ल हजुर त्यस्तो गाह्रो भयो भने मलाई टेङ्ला चोकसम्म मात्रै पुऱ्याइदिए पनि हुन्छ यार।
होइन होइन, म तपाईँलाई यता ठ्याक्कै तपाईँको लोकेसनमै पुऱ्याइदिन्छु। अब पुग्नु लाग्यो होइन, त्यो हामी त्यो आइरहेको बाटो ठिकै छ। अब चाहिँ यो ओह्रालो जस्तो मात्रै आयो हामी।
टेङ्ला चोक आउँछ कि मलाई यहाँ के लेख्छ भन्नु त बोर्डमा? त्यो केही छ यता कतै केही छ ल्यान्डमार्क?
हजुर बोर्डमा
मलाई अँध्यारोमा पढ्न गाह्रो हुने भएर कि।
ए पर्खिनु है, केही त लेखेको त छैन, तर तपाईँको लोकेसनै आयो जस्तो लाग्यो मलाई। म ठ्याक्कै त्यहाँ पुगेर नि यो
होइन अगाडि वरिपरि के छ भन्ने थाहा भएको भए म हजुरलाई भनिदिनु सक्थेँ नि त।
घरै घरको मात्र बाटो छ त।
ओके फाइन।
अनि एराइभ त भयो है। अब यो ठाउँलाई के ठाउँ भन्छ पर्खिनु है, आइरहेको।
होइन कतै केही बोर्ड त होला नि यत्रो चोकमा, छैन भने?
ओहो पर्खिनु, म दिदीलाई सोध्छु है त्यो कहाँ पुग्यो भनेर। दिदी यो कुन ठाउँ भन्छ? दिदी कुन ठाउँ भन्छ यसलाई? यो ठाउँलाई के भन्छ? हजुर टेङ्गा पाँच
एनआइसिआइसिआई ब्याङ्क कता भनेपछि यताबाट जानु पऱ्यो म।
सिधा हो। ए हजुरको लोकेसन चाहिँ कति यहाँसम्म मात्र रहेछ कि फेरि?
होइन, यहाँसम्म छैन हजुरको म्यापले रङ देखायो। म जहिले जाने हो चोकमै।
हजुर हजुर,
अब ठ्याक्क चोक
त्यो ब्याङ्कतिरबाट तपाईँ जान सक्नुहुन्छ त अनि?
एनआइसी ब्याङ्कमा अलि अगाडि हुन्छ।
एनआइसी ब्याङ्क भन्नुभयो होइन? यहाँ भन्नुभएछ उहाँले सिधा। हजुरको लोकेसन त अझै त्यो उतै पछाडिको देखाएर चाहिँ त्यो मिस्टेक भएको हो कि के हो, त्यही भएर यस्तो बाटो आएको।
यहाँ के छ ल?
एनआइसी ब्याङ्क कता हो? यही हो। ल देखेँ
ल हेर्नु त, अब अलि यता हेर्नु त, यो बाटो जाने, यो बाटो स्ट्रेट। मेरो लोकेसनमा ठ्याक्क देखाउँछु म्यापले कहाँ देखाउँछ भन्ने कुरा। यो बाटो छ नि, यहाँ सिधा जाने।
होइन, लोकेसनमा देखाएको छैन दिदी, हामी एराइभ भनेर देखाइ।
ल हामी चोकमा आयौँ है। अन्त यताबाट सिधा जाउँ त अगाडि स्ट्रेट।
हजुर,
यहाँ माथि बाटो छ नि यहाँ।
यो सानो बाटोबाट है।
यहाँ डेरी छ नि त, पञ्चामृत लेखेको। यो साइडमा, यो साइडमा
कुन साइडमा कटिसक्यो किन?
छैन, झिङ्गु सेकुवा पञ्चामृत डेरी केही छ यहाँ।
अँ छैन दिदी, अँ छैन।
ड्राइभिङ यो साइडमा, यो साइडमा।
यो त अब गल्लीमा फेरि यहाँ पसलै छैन त अनि सिधाबाट तपाईँले भनेको ठाउँबाट
यहाँ के छ त यहाँ?
त्यो पछाडितिर त्यो एउटा दुइटा पसल चाहिँ यो त गल्ली नै भयो।
अलि अगाडि हुन्छ, अगाडि सानो चोक जस्तो आउँछ क्या।
पर्खिनु है, यहाँ
अब थोरै अगाडि एउटा सानो चोक जस्तो आउँछ।
रसिका किचन भनेर चाहिँ रहेछ एउटा, त्यही ठाउँमा हो।
रोसिका अनि अझै
हजुर, अनि त्यो त गल्ली गल्लीको मात्र बाटो हो।
वज्र ज्वेलर्सहरू होला।
अँ छैन दिदी, यो त साँघुरो, त्यो साँघुरो गल्ली जस्तो बाटो हो नि।
मलाई थाहा छ, थाहा छ। रोसिका किचन मैले बुझेँ।
हजुर,
थोरै अगाडि हिँड्नु त।
यसपछि चाहिँ आउँछ।
यहाँ के छ हेर्नु त?
यहाँ त त्यो घरै घर मात्र हो, सटरै छैन। तपाईँको एक्ज्याक्ट लोकेसन भन्नु त तपाईँले भनेको चोकै आएन त। अनि यो त त्यो गएको गइ त हामी टेङ्गा 5 भनेरै छ लेखिरहेको थिएँ।
यहाँ छ।
हजुर, पर्खिनु है, त्यो सोधिदिन्छु है गला फेरि तपाईँलाई पनि गाह्रो नहोस्, मलाई पनि फेरि फर्किनु पर्यो त्यहाँसम्म। दाइ यो ठाउँलाई के भन्छ? हजुर,
घडी मलाई त्यो बाघ भैरव थाहा छ घर। पञ्चामृत डेरी छ नि। हजुर।
उतै पछाडि नै हो फेरि? हजुर, ए हजुर, तपाईँले उताबाट सिधा भन्नुभयो, म यता सिधै आइदिएँ।
अब हजुरलाई मैले
सिधा चाहिँ गल्ली थियो कि एउटा।
त्यो गल्ली छ नि,
हजुर
कस्तो मलाई पनि अब अँध्यारोमा गाह्रो हुने होइन। ठ्याक्क भन्थेँ म्यापले नि घुमायो, तर आजको जस्तो ऊ त मलाई हजुरलाई पनि ऊ भयो, ल्याङल्याङ भयो होला अभियसली होइन।
हजुर हजुर, होइन होइन सिधै सिधै कुन? हजुर, ए होइन छैन छैन, त्यस्तो केही छैन।
मलाई पनि कस्तो
म तपाईँलाई ठ्याक्क लोकेसनसम्म चाहिँ ड्रप गरिदिन्छु ल।
मैले हालेको म फेरि डेली हिँड्ने, अफिस जाने पनि डेली हो कि फेरि।
हजुर हजुर
बिहान त अलिक उज्यालो हुन्छ, सजिलो हुन्छ।
हजुर,
एक घन्टै लाग्यो। फेरि यति त ल्यान्डमार्क पनि मलाई थाहा भयो भने सजिलो हुन्थ्यो। ल्यान्डमार्क
हजुरले के भन्नुभएको? मैले त्यो गुगल म्याप म आफै सर्च गर्छु त, म गुगल म्यापबाटै लगाउँछु। के खाजा घर भन्नुभएको यसो भन्नुहोस् त।
बाघ भैरव नेवारी खाजा घर हो कि ढुकु, बाघ भैरव ढुकु नेवा खाजा घर भन्ने हो कि।
बाघ भैरव नेवारी खाजा घर। हजुर, पर्खिनु है, तपाईँले राखेको लोकेसनमा भिडियो
त्यही राखेको छु कि मैले, हेर्नु न
बाघ भैरव
सँगै हो ढुकु नेवा खाजा घर, बाघ भैरव सँगै ल, BAGH
BAGH
H अनि सँगै ल
हजुर BHAIRAV
BHAIRAV space ढुकु DHUKU।
DHUKU अनि खाजा घर किर्तिपुर 300 मिटर मात्रै देखाइरहेको छ।
अब देखायो होला नि त। हो त्यही हो कि, त्यही भएर भने नि मैले।
हामी अघि आएको बाटो नै हो भने सिधै बाटो हो रहेछ त। अनि
के मैले त त्यहाँबाट त्यो मैले हजुरलाई ल्यान्डमार्क के छ भनेर सोधेको थिएँ नि, पञ्चायत डेरी पनि मैले हजुरलाई पनि सोधेको हो नि ल्यान्डमार्क भनेर।
हजुर हजुर, होइन तर त्यो पञ्चमी देवी चाहिँ थिएन यता दायाँ बायाँ, त्यो सानो गल्ली छ कि एउटा तपाईँले।
हो त्यही गल्लीभित्र हो कि मैले अब अर्को गल्ती भने रङ देखाएँ कि हजुरलाई होइन।
हजुर हजुर,
एनएसएसएबाट यतापट्टि स्ट्रेट र सिधा गल्ली हो कि राइट साइडको गल्ली।
होइन, हामी अघि आएको बाटो नै देखाइरहेको छ त्यो ढुकु सादा घर भनेर होइन।
कति लाइन लाइन भयो है, हजुरलाई पनि लाइन लाइन भयो,
ए छैन छैन, तपाईँलाई चाहिँ बरु बोर भयो होला, घर टाइममा पुग्नुपर्ने मान्छे होला।
हजुरको पनि त एउटा राइड भइसक्थ्यो होला।
होइन, ठिकै छ।
एक घन्टाभन्दा टाइम गयो कि आज, हजुरको पनि मेरो पनि। एउटा गल्ली छ क्या सानो एउटा,
पछि म तपाईँलाई अब म ठ्याक्कै पुऱ्याइ नै दिन्छु। म आफैले गुगल म्यापमा हेर्दै गएको
यहाँ गल्ली डेरी छ पञ्चामृत।
अनि पछि त म हेर्छु है त। पञ्चामी डेरी एन्ड बेकरी भनेर।
हो लाइन सिधा। म अघि त्यही भएर यहाँ ड्राइभिङ सेन्टर झिङ्गु सेकुवा भनेर पनि छ यहाँ अगाडि, झिङ्गु सेकुवा Driving centre.
हजुर, झिङ्गुर सेकुवा छ। हजुर, मैले अघि नै आफैले बरु गुगल म्यापमा हेर्नुपर्ने रहेछ, यहाँको म्यापको भरोसा गर्न नहुने रहेछ।
अब ठ्याक्क आउँछ बाघभैरव अलि अगाडि।
हजुर
यो सानो चोक जस्तो आउँछ है।
हजुर, त्यहाँबाट लेफ्ट होला होइन अलिकति।
हो यता अगाडि ल आयो त बाघभैरव, ल हेर्नु त बिस्तारै ल यतापट्टि यहीँ छ बाघभैरव देखियो हो यो छ नि।
हजुर हजुर, ए हो, हजुर हजुर,
अब यसको अपोजिट यो गल्लीमा जानुपर्ने। हेर्नु त यति बाटो कति दुःख पाइयो है।
हजुर, मैले अघि नै म आफैले गुगल म्याप हेरेको भए म सिधै ल्याइदिन्थेँ।
बिचरा हजुरलाई मैले पनि गाह्रो भयो गर्न, दुःख पाउनु थोरै अगाडि।
ए होइन होइन, हजुर, अनि कतातिर भन्नु?
अझ अब म अब त क्लियर छ हेर्नु त।
ए
यहाँ एउटा आशीर्वाद लेखेको गेट आउँछ हेर्नु त, आशीर्वाद लेखेको गेट आउँछ है साइडमा, यो साइडमा ल यो राइट
हजुर, आशीर्वाद राइट साइडमा आशीर्वाद होइन। म बिस्तारै बिस्तारै हजुर आयो।
आइसक्यो ल। त्यसको वान स्टेप अगाडि त्यसको अब ठ्याक्कै यो गेट हो, यति यो साइडको आशीर्वादको अब एक आशीर्वादको ठ्याक्क अगाडिको गेट हो यो गेट।
यो नि आशीर्वाद हो, यो चाहिँ गेट होला। हजुर, ए हस्, welcome.
Thank you. हजुरको क्युआर छ है?
हजुर छ
कति एक घन्टा भयो त?
हो। हामी अर्कै बाटोमा आयो भने त्यो खोला छेउको बाटो आएपछि तपाईँ पनि कन्फ्युज भयो। यो ब्राउन कलरको गेट होइन आशीर्वादसँगैको? ए हस्, एकछिन है, म यता खोल्दैछु। ए होइन होइन, त्यो त छैन, तपाईँलाई त्यो मलाई बाटो थाहा भइदिरहेको भए चाहिँ राम्रो हुन्थ्यो होला। ए हस् त, ए हस्, welcome.
Thank you.
के भनौँ यार गाइज है, म त एकदम स्पिचलेस छु कि। मैले उहाँ सिस्टरलाई पनि अघि नै हामी यो ठाउँमा अघि नै आइसक्यो भनेर पनि भनिनँ होइन, तर यो ठाउँमा अघि नै मैले ठ्याक्कै यहीँ छोडिदिनुलाई यही हो हजुरको लोकेसन भनेर छोडिदिनु पनि लाग्यो, यहीँसम्मको मात्र लोकेसन छ भनेर पनि भनि पनि सकेको थिएँ। उहाँ सिस्टरले होइन भनेर भन्नुभयो कि अब भइहाल्यो, केही छैन
यो कुन ठाउँ भन्छ दिदी? कुन ठाउँ भन्छ यसलाई? यो ठाउँलाई के भन्छ? हजुर, टेङ्गा फाँट
NSSI bank कता भनेपछि यताबाट जानु पर्यो
सिधा हो। ए हजुरको लोकेसन त ठ्याक्कै यहाँसम्म मात्र रहेछ कि फेरि।
होइन? यहाँसम्म छैन हजुरको म्यापले रङ देखायो, म जहिले जाने हो।
हजुर।
होइन, यस्तो हुन्छ। तर उहाँ सिस्टरलाई चाहिँ मैले केही भनिनँ, अघि नै हामी यो ठाउँमा आइसकेको हो पनि भनिनँ। एउटा मोटिभेट हुन्छ नि आफ्नो मनमा, त्यस्तो भन्नुहुन्न क्या। अब हामी पो सबै ठिक छौँ, सबै कुरामा ठिकै छौँ, के छौँ, उहाँहरूलाई धेरै प्रब्लम पर्छ नि। त्यही हो, उहाँहरूको त्यो मोटिभेसन त्यस्तोहरू हटाउनु भएन। उहाँ सिस्टरले चाहिँ मैले मिस्टेक गरेँ भनेर सोच्नु भएको थियो, तर त्यो सोचेकोमा पनि मलाई एकदम खुसी लागिरहेछ आज। अनि त्यस्तो चाहिँ कस्तो त्यो बोर लागेन कि म म सही छु भनेर पनि त्यो नलाग्ने रहेछ यस्तो कन्डिसनमा चाहिँ। हस् त गाइस, यति भन्दै म आज भ्लगबाट बिदा चाहन्छु होइन। अनि जाडो जाडो पनि छ मलाई आज, अलि सन्चो नभएर लुगा पनि च्याप्दै थियो, त्यसमा लुगा च्याप्ला जस्तो भयो। म घरतिर चल्दैको गाइस। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु होला। हस् त bye bye guys, see you again.